देखेमा पछि हेर्नलाई हजुर लाग्नेछ रहर हो। देखेमा पछि हेर्नलाई हजुर लाग्नेछ रहर। घुम्नलाई सबै आइदिनु होला सिन्धुली कलाटार। धानकै बाला झुलाउला, मायालाई भुलाउला। ए धानकै बाला झुलाउला, मायालाई भुलाउला।
फुलजी नमस्कार सम्पूर्णमा। हामी कलाघर सिन्धुली परिवारको तर्फबाट यतिखेर यहाँहरूले हामीलाई कलाघर सिन्धुली युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। सर्वप्रथम त यतिखेर हाम्रो युट्युब च्यानल मार्फत भिडियो हेरिरहनुहुने सम्पूर्ण दर्शक शुभचिन्तकहरूमा कलाघर सिन्धुली परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपाली मौलिक कला संस्कृतिलाई संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले विगत केही लामो समयदेखि नै हामी कलाघर सिन्धुली परिवार राष्ट्रिय कला सङ्ग्रहालय निर्माण अभियानसँगै हामी विभिन्न कला गतिविधिहरू गर्दै अनि सिक्दै आइरहेका छौँ र आजको बसाइमा भने हामी डम्फु सेलो लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ र भर्खरै हामीले डम्फु सेलो गीत पनि प्रस्तुत गरिसकेका छौँ र कलकत्ते काइयो भन्ने भाकामा चाहिँ हामीले गीत गाउने प्रयास गरेका थियौँ र यतिखेर चाहिँ हामी निर्माणाधीन कलाघरको विभिन्न कलाहरू अन्तर्गत कलकत्ते काइयो गीतका वास्तविक सर्जक वरिष्ठ कलाकार आदरणीय स्वर्गीय जयनन्द लामाज्यूको शालिग अगाडि छौँ हामी, यहाँहरूले देखिसक्नु भएको छ। विशेष गरेर नेपाली कला क्षेत्रमा, नेपाली कला क्षेत्रको उहाँ एउटा हस्ती हुनुहुन्छ। गीत सङ्गीतको क्षेत्रमा उहाँले दिनुभएको योगदान अतुलनीय छ। उहाँप्रति हामी शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छौँ र विशेष गरेर उहाँको शालिग कलाघरमा राख्नको लागि आर्थिक सहयोग गर्नुहुने हाम्रो अभिभावक पालिका सिन्धुली हरिहरपुर गढी गाउँपालिकाप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यो शालिग बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने मूर्तिकार आदरणीय भक्त सरप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यो शालिग यहाँ राख्नको लागि चाहिँ स्वीकृति दिनुहुने उहाँको परिवारप्रति पनि हार्दिक सम्मानसहित सम्झना व्यक्त गर्न चाहन्छौँ र आजको बसाइमा हामी डम्फु सेलो प्रस्तुति लिएर आएका छौँ र सिङ्गो कलाघर परिवार उपस्थित भएका छौँ। म क्रमशः साथीहरूको एकचोटि नाम लिन चाहन्छु। डम्फु बजाएर अनि नाचेर साथ दिनको लागि छेउबाट साथीहरू हुनुहुन्छ रुबिना फुलामी मगर, त्यसै गरी मादलमा हुनुहुन्छ पार्वती थापा मगर, त्यसै गरी बाँसुरीमा हुनुहुन्छ सञ्चिता थापा मगर, त्यसै गरी डम्फु बजाउँदै साथ दिनको लागि हुनुहुन्छ रिता विश्वकर्मा, त्यसै गरी यतापट्टि साथीहरू हुनुहुन्छ डम्फु बजाउँदै साथ दिनको लागि गङ्गा ठटाल हुनुहुन्छ, त्यसै गरी पवित्रा रम्तेल हुनुहुन्छ।
नमस्ते। नमस्ते। स्वरले लासो। नमस्कार। नमस्ते। नमस्कार।
अनि आजको यो डम्फु सेलो प्रस्तुतिमा हामीले जानी नजानी भए पनि गीत गाउने प्रयास गरेका छौँ। गीत गाउनको लागि यता निरुता लामा हुनुहुन्छ भने सँगसँगै म सृजना गोले तामाङ पनि थिएँ र अझै पनि हामी उहाँको कलकत्ते कायो भन्ने गीत फेरि पनि गाउनेछौँ।
नाच्छु फ्याफुल्ला।
यहाँहरूलाई हाम्रो प्रस्तुति हेरिरहँदाखेरि के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला र हाम्रो युट्युब च्यानल चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनुहोला। अनि अर्को कुरा, सिन्धुली कलाघर घुम्न आउनुभएको छैन भने पनि एकचोटि अवलोकन गर्न जरुर आइदिनुहोला। यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा दिँदै अब भने हामी फेरि पनि उहाँकै गीत कलकत्ते काइयो उहाँकै सम्झना स्वरूप गाउनेछौँ। यहाँहरूले पनि हेरेर साथ दिनुहोला है त।